व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नयाँ सरकारको मूल दायित्व भनेको भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो। तथापि भ्रष्टाचारलाई न्यूनीकरण गर्नका निमित्त सरकारले जे गरिरहेको छ त्यो देखाउनका लागि मात्र गरिरहेको छ कि साँच्चैको काम गर्ने गरी परिणाम आउने गरी गरिरहेको छ त? पछिल्लो समय सरकारले सम्पत्ति छानबिन आयोगको गठन गरेको छ र यो आयोग मार्फत साँच्चै के भ्रष्टाचारलाई न्यूनीकरण गर्नका निमित्त यो आयोगले सहयोग गर्न सक्छ त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब यो सरकारको गठन भनेको भ्रष्टाचार विरोधी अभियानबाट सुरु भएको भाद्र 23 को त्यो आन्दोलन, त्यस पछाडिका केही घटनाहरू र अहिले सरकारले जुन खालको एउटा अपेक्षा जनतालाई बाँडेको थियो निर्वाचन अगाडि, त्यसको पृष्ठभूमिमा जन्मेको यो सरकारको शक्ति हेर्दा जे पनि गर्न सक्ला जस्तो लागिरहेको छ। तथापि जे गरिरहेको छ होइन, सम्पत्ति छानबिन आयोग गठन गर्यो, त्योभन्दा अगाडि नै सरकारका विभिन्न संरचनाहरू करिब आधा दर्जनभन्दा बढी संरचनाहरू भ्रष्टाचार न्यूनीकरण गर्नका निमित्त काम गरिरहेका थिए, कानुनअनुसार उनीहरू छन् अहिले पनि। यो नयाँ आयोगको आवश्यकता के हो? यो आयोगले भ्रष्टाचार न्यूनीकरणका निमित्त केही योगदान गर्न सक्छ? यहाँलाई के लाग्छ?
धन्यवाद। समसामयिक विषयमा मलाई आफ्नो मत राख्ने अवसर दिनुभएकोमा। मुख्य कुरा यो आयोग गठन गर्नु, यस्तो आयोग गठन गर्नु आवश्यक थियो। किन आवश्यक थियो भने निर्वाचनभन्दा अगाडिका राजनीतिक दलका घोषणापत्र हेऱ्यो भने पनि सबैले मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भनेर चाहिँ भनेका थिए र यदि हामीले जित्यौँ भने कि शक्तिशाली आयोग बन्छ भनेर प्रायः सबैले चाहिँ आफ्नो घोषणापत्रमा लेखेका थिए। अब यो रास्वपाले त्यो नलेख्ने भन्ने त कुरै छैन, किन रास्वपाको अहिले उदय भएको अथवा घन्टीको उदय भएको अथवा बालेनको उदय भन्नुहोस् भएको नै मूलतः पुराना राजनीतिक दलहरूले देशमा वितृष्णा पैदा गरेको, कुशासन उनीहरूले चाहिँ कुशासन गरेको भएको भएर जनता वाक्क दिक्क भएर जनता ती पार्टीहरूसित थाकेको स्थितिलाई के छ मध्यनजर राखेर रास्वपाको चाहिँ उदय भएको भन्ने कुरा त्यसले दिएको परिणाम चुनावको परिणामले नै देखाउँछ। किनभने चुनावमा कुन पार्टीको हो, को उम्मेदवार कस्तो छ, त्यसलाई भोट दिने कि नदिने भन्ने कुरा जनताले सोध्दै नसोचिकन के कुरामा भने पहिलाका राजनीतिक दलहरूले फैलाएको कुसंस्कार, कुप्रवृत्ति, भ्रष्टाचार, कुशासन आदि इत्यादिलाई देखेर जनता तङ्ग भएका थिए। त्यो जनता तङ्ग भएको अवस्थामा जनताले झोकमा के छ भने रास्वपालाई के सत्तामा ल्यायो र देशभर घन्टी बजाइदियो है। त्यस कारणले मैले के कुरा भन्न खोजेको छु भने नि, यो सरकार जो चाहिँ बनेको छ, रास्वपा जो आएको छ, अब यसलाई चाहिँ त टेस्ट हुन बाँकी नै छ। यो सरकार बनेको, यो पार्टीको झन्डै 2/3 बहुमत आएको वास्तवमा हेर्ने हो भने देशभरका जनताको भित्र मन कति पाकेको रहेछ पहिलाको कुशासनबाट, पहिलाका राजनीतिक दलका नेताहरूको अनुहार हेरेर जनता कसरी दिक्क वाक्क भएका रहेछन् होइन। त्यसको परिणामबाट यिनीहरूले चाहिँ जनताले भोट सोह्रैदिया हो, सब सर्लक्कै लाएर जनताले मेचीदेखि महाकालीसम्मका, दार्चुलादेखि झापासम्मका जनताले कहीँ जिते होला, 2-4 सिटमा हारे होला होइन, मधेसदेखि हिमालसम्म सबै ठाउँमा चाहिँ के छ भने भन्नुहोस् न तपाईँको चाहिँ झन्डै 2/3 चाहिँ बहुमत आउने गरेर गऱ्यो। अब यो सरकारले चाहिँ के छ भने अब गर्नु पर्ने छ। यिनीहरूले त यस्तो किसिमको भारी यिनीहरूले बोक्नु पर्ने अवस्था आयो कि यिनीहरूले यो सरकारले टिक्नका लागि यो सरकारले चाहिँ के काम गर्नुपर्ने अवस्था आउँछ भने जनताले देख्ने गरेर जनताको घर आँगनमा उनीहरूले प्रशासन भेट्ने गरेर के गर्नुपर्ने अवस्था आयो भनेदेखि मुलुकलाई सुशासन दिनुको निमित्त दृढ सङ्कल्पित हामी छौँ है भन्नका निमित्त पनि यही चाहिँ काम जसमध्ये उनीहरूले चाहिँ के छ भनेदेखि घोषणापत्रमा भएका कुराहरूलाई त्यसमा चाहिँ मलाई सरकार एउटा प्रशंसा गर्नुपर्ने कुरा मलाई के लागिरहेको छ भने यी जति राजनीतिक दल संसदमा प्रतिनिधित्व गरेका जति राजनीतिक दलले आफ्नो घोषणापत्रमा जे जति कार्यक्रम राखेका थिए ती सबैलाई अध्ययन गरेर एउटा राष्ट्रिय नीति बनाउने किसिमबाट चाहिँ प्रतिबद्धता गरे हो।
राष्ट्रिय प्रतिबद्धता बनाउने भनेको
यो चाहिँ यो सरकारको असाध्यै राम्रो सुरुवाती काम भन्छु, सुरुवाती काम गरेको छन्। अब यसलाई निरन्तरता कति दिन सक्छन् कति दिन सक्दैनन् भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ।
हजुर।
हामीले चाहिँ सबै नेपाली जनताले के कुरा चाहिँ सोचेकै हुनुपर्छ, सोच्छन् भने जस्तो लाग्छ भने कि अब यो देशमा अहिलेसम्म हामी के भनिरहेछौँ भने कुनै पनि प्रधानमन्त्रीले एउटा आफ्नो निश्चित अवधि जो हुन्छ त्यो पुरा गर्न सकेनन् भनेको। त्यति मात्रै होइन, अहिलेसम्म भएको नेपालको संसदीय चुनावमा कुनै पनि संसदले 5 वर्षको आयु पुरा गर्न पाएको छैन।
पाएन। हो,
हो, यो सबभन्दा महत्त्वपूर्ण कुरा छ। अब यिनको अगाडि चुनौतीपूर्ण रूपमा के कुरा चाहिँ छ भने कि अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा नि मान्छेले घन्टी भनेर बढ्दा बुझ्छन् यो पार्टीलाई, घन्टी भनेर बुझ्छ।
बुझ्छन्।
मैले सिद्धो लागेको छ। उनीहरूले चाहिँ के छ भनेदेखि अब यो 5 वर्षसम्म आफ्नो सत्ता टिकाउने कसरी त सुशासन प्रदान गर्ने शर्तमा टिक्नुपर्छ, टिकाउनुपर्छ। कुनै पनि हालतमा संसद असमयमा विघटन हुनु हुँदैन र यिनीहरूले एकताबद्ध भएर देशलाई चाहिँ एउटा चाहिँ सही मार्गमा लान सक्नुपर्छ भन्ने कुरा नै जनताको अहिले अपेक्षा छ। त्यस कारण त्यस बाटोमा चाहिँ सरकार कता कता लागेको चाहिँ देखिन्छ है, हामीले अहिले भन्नुपर्दा।
तथापि कानुनको कसीमा हेर्दाखेरि सम्पत्ति छानबिन आयोग योभन्दा अगाडि पनि पूर्व राजाको पालामा पनि यो आयोग बनेको थियो र तत्कालीन अवस्थामा सर्वोच्च अदालतले यसलाई खारेज गरिदियो होइन। यसमा दुईवटा कुरा हुँदो रहेछ क्या, एउटा चाहिँ कानुन अनुसार सम्पत्ति छानबिन गर्ने अथवा भ्रष्टाचार सम्बन्धी हेर्ने विभिन्न निकाय छँदैछन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति छानबिन लगायतका, सम्पत्ति शुद्धिकरण लगायतका थुप्रै छन् होइन, सतर्कता केन्द्र लगायत। उनीहरूलाई काम गर्न दिने कि यस्तो खालको कुनै राजनीतिक नियुक्ति हुने खालको बाहिरको आयोगले काम गर्दाखेरि दुईवटा कुरो, एउटा चाहिँ प्रतिशोध साधियो यसो बनाएर भन्न पाउँदा रहेछन् अर्को पक्षले, जसको अनुसन्धान हुन्छ, जो भोलि अभियुक्त हुन्छन् अथवा समस्या देखिन्छ। अर्को चाहिँ कानुनी पाटोबाट हेर्दा विद्यमान अहिलेकै जुन संरचना थियो त्योबाट गर्नु पर्थ्यो होला नि त, यस्तो आयोग त हिजो असफल बनेको इतिहास छ, यसले काम गर्ला त भन्ने खालको आशंका छ मानिसहरूमा।
यसरी हेर्नुपर्छ। तपाईँले जुन असफलता भन्नुभयो नि, तपाईँले चाहिँ नि राजाले गठन गरेको शाही आयोगलाई लिएर असफल भन्नु खोज्नुभयो होला, त्यो कुरा होइन। भैरव प्रसाद लम्सालले को त्यो बेलाको सर्वोच्चको न्यायाधीश भैरव प्रसाद लम्सालको चाहिँ नेतृत्वमा एउटा चाहिँ आयोग बनेको थियो। त्यसले चाहिँ नि परिभाषित जुन राष्ट्रिय सेवक भन्नुहोस्, उसमा बसेका सार्वजनिक जीवनमा बसेका मानिसहरूको सम्पत्ति छानबिन गर्ने है राष्ट्र सेवक र त्यो चाहिँ अधिकार पाएको थियो र त्यसले चाहिँ प्रतिवेदन बनाएर चाहिँ सरकारसम्म पेस गरे हो। त्यस कारण त्यो असफल भएको होइन, त्यसले प्रतिवेदन दिने काम गर्यो। त्यो प्रतिवेदन दिइसकेपछि कतिपय व्यक्तिलाई अब त्यहाँनिर चाहिँ राजनीति भयो, त्यो बेलाको राजनीति भयो कि अख्तियार दुरुपयोगले छानी छानिकन जसलाई मुद्दा लगाउनु पर्ने हो त्यसमा चाहिँ क्रमबद्ध रूपमा होइन कि छानी छानिकन लाइक र डिसलाइकको हिसाबबाट प्रतिभाबाट चाहिँ त्यो मुद्दा चलायो, त्यो चाहिँ गलत कुरा थियो।
प्रतिशोध साध्ने काम गर्यो, पूर्वाग्रहको
अब तपाईँले जो भन्नुभयो नि यस्तो संविधानमा चाहिँ यो सम्पत्ति संविधान सम्पत्ति चाहिँ छानबिन आयोग जुन छ त्यो बनाउन संविधानले कानुनले कुनै बाधा दिएको छैन। किन यसले यो चाहिँ आयोगले कसैमाथि मुद्दा दर्ता गर्ने पनि होइन, कसैमाथि चाहिँ के चाहिँ कसैमाथि त्यो कुनै सजाय हुने काम यसले गर्ने पनि होइन। यसले गर्ने त के हो भने यसले गर्ने चाहिँ सोझो काम चाहिँ के हो भनेदेखि मैले बुझेसम्म है, किनभने टर्म्स अफ रिफरेन्स अहिलेसम्म सरकारले आयोग गठन गरे पनि आयोगले गर्ने काम के के हो, काम कर्तव्य अधिकार के के हो, त्यो कुरा प्रश्न गरेर आजसम्म पनि अहिलेसम्म पनि सरकारले दिएको छैन।
अनुसन्धान गरेर सिफारिस।
त्यो नदिँदा नदिँदै पनि म के भन्छु भनेदेखि चाहिँ प्रश्न रूपमा भन्न सक्छु भनेदेखि यो आयोगले चाहिँ को को परिभाषित चाहिँ संसदीय के अरे संसदमा सदस्य होलान्, मन्त्री होलान्, राजनीतिक नियुक्ति पाएका होलान्, राष्ट्र सेवक होलान्, जसको चाहिँ त्यो एउटा क्याटेगोरी एउटा चाहिँ होला नि त, तिनीहरूको सम्पत्ति विवरण माग्छ, तेरो सम्पत्ति के छ, कसो छ, कहाँबाट ल्याइस्, के गरे, सम्पत्ति विवरण माग्छ। सम्पत्ति विवरण माग्ने मात्रै होइन, सम्पत्तिको विवरणका साथ त्यो सम्पत्तिको चाहिँ के स्रोत खुलाएर यसले विवरण प्राप्त गर्न सक्छ र त्यो प्रतिवेदनको रूपमा सरकारलाई अथवा राज्यलाई, म सरकारलाई नै भन्दिनँ, राज्यलाई प्रस्तुत गर्छ त्यसले। त्यस कारणले यो आयोगलाई काम गर्नलाई कुनै कानुनी छेकबार छैन।
अनुसन्धान गरेर सिफारिस गर्ने भन्ने छ क्यारे यसको टिओआर होइन, सिफारिस गर्ने कम्तीमा
अब अनुसन्धान गरेर सजाय गर्ने होइन। अब अहिले प्रतिवेदन दिने हो, अब सिफारिस भने पनि जस्तै हुनु न तपाईँलाई,
सिफारिस सहितको प्रतिवेदन कार्की आयोगले गर्यो नि त होइन।
त्यो कार्की आयोगले गरेको काम पनि तपाईँको अलिकति कानुनभन्दा चाहिँ अलि माथि उठेर गरेको छ, त्यस्तो होइन। यो है।
कुन चाहिँ काम?
त्यो अब त्यो कसलाई कति कतिको सजाय गर्ने भनेर चाहिँ उसले सिफारिस गरे त्यो उसको अधिकारको कुरा होइन नि, गरेको छ। अब त्यो राजनीतिक कुरा हो त्यो है, त्यता नजाउँ।
कानुन अनुसार त्यो
त्यो कार्की आयोगले चाहिँ तपाईँको चाहिँ नि आफ्नो चाहिँ जति काम गर्नु पऱ्यो त्योभन्दा बढ्ता चाहिँ काम गरेको छ। त्यो त्यहाँ गयो भनेदेखि हामी फेरि अर्कै बाटो लाग्छौँ। यो अहिलेसम्म सरकारले यसको कार्यादेश प्राप्त गरि नसकेका कारणबाट मैले बुझेसम्म हुनुपर्ने चाहिँ के हो भने यसले सम्पत्तिको विवरण सङ्कलन गर्छ, त्यसको सम्पत्तिको स्रोत के हो त भनेर खोजी गर्छ, खोजी गरेर एउटा प्रतिवेदन बनाउँछ, प्रतिवेदन बनाएपछि सरकारलाई बुझाउँछ, बुझाएपछि सरकारले त्यो प्रतिवेदनमा देखिएका उहरू छन् त्यसमा अनुसन्धान गर्नुपर्ने छन्, अनुसन्धान गर भनेर त्यसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई त्यो प्रतिवेदन बुझाइदिन सक्छ, बुझाउन सक्छ भनेको छु है, बुझाउँछ भनेको छैन मैले। तर कुरा चाहिँ कहाँनिर छ भने यो 63-64देखि हालसम्मको चाहिँ के छ भने सार्वजनिक जीवनका मानिस र राष्ट्रसेवकको सम्पत्ति छानबिन गर्ने भनेको छ, विशिष्ट भने किसिमका मान्छेहरूको भनेको छ। यहाँ समस्या दुईटा छ, एउटा ठुला ओहदाधारीहरूको सम्पत्ति छानबिन गर्ने त एउटा आफ्नो ठाउँमा छ, तर हाम्रो देशमा साना पदमा बसेर पनि अकुत सम्पत्ति कमाउनेहरू पनि थुप्रा छन्।
कमाउनेहरू छ।
त्यो त्यस्ता व्यक्तिलाई यो आयोगले चाहिँ के समेट्छ कि समाट्दैन? कति ठाउँमा तपाईँले देख्नुभयो, अब
चाह्यो भने त समेट्छ होला नि त होइन, चाह्यो भने त जोसुकैलाई समेट्न सक्ने भयो नि होइन,
चाह्यो भने भएन, सरकारले कार्यादेश त दिनु पर्यो नि। तैँले मन्त्रीहरूको मात्रै गर, सांसदहरूको मात्रै गर, राष्ट्रसेवक भने मतलब उसलाई नगर भने कुनै हो शङ्कास्पद रूपमा जति व्यक्तिहरूको सम्पत्ति छ, अकुत सम्पत्ति कमाएको भन्ने छ, त्यो कमाएका मान्छेहरूको चाहिँ सम्पत्ति के छ भने छानबिन गर्ने यसले अधिकार पाउनुपर्छ।
आशंकित सबैलाई गर्न दिने होला नि त होइन। अहिले हेर्दा त
किन मैले पाउनुपर्छ भने अहिलेसम्म दिएको छैन त्यो अधिकार। त्यस कारणले उसको कार्यादेश नै स्पष्ट नभएको सम्बन्धमा बढी योभन्दा बढी त के बोल्न सकिन्छ र। तर पनि यो आयोगले जो कार्यादेश पाउला, पाएपछि मेरो दृष्टिकोणमा चाहिँ के छ भनेदेखि कानुनमा नबाजिने गरेर कार्यादेश पायो भने यसलाई काम गर्न कुनै किसिमको असजिलो अप्ठ्यारो छैन,
यही काम अहिलेको विद्यमान संरचनाले गर्न सक्दैन थियो, गर्न हुँदैन थियो।
गर्न सक्दैन। त्यो उसको ताकत नै भयो, कसले गर्ने? गर्नका निमित्त अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग विभिन्न नामबाट 32-33 सालदेखि सुरु भयो होइन। खोइ त अख्तियार दुरुपयोग जति सक्रिय भयो भने देशमा त्यति भ्रष्टाचार बढिया छ।
उसलाई नै सक्षम बनाउनु पर्थ्यो होला नि त।
सक्षम बनाउने कसले?
गोरुले काम गरेन भने
होइन, त्यो प्राविधिक कुरा भयो। सुन्नु न, अब
अब 3 सदस्यीय आयोगका उहरूले जस्तै कार्की आयोगमा समस्या भयो भन्नुभयो तपाईँले होइन, सीमित मानव संसाधनबाट सीमित समयमा गर्ने कामप्रति चाहिँ हामी बढी अपेक्षा गरिरहेका छौँ होइन। 3 सदस्यीय सम्पत्ति छानबिन आयोगका पदाधिकारीहरूले चाहिँ यति ठुलो काम गर्न सक्लान् भनेर हामी भनिरहेका छौँ। तथापि लामो अनुभव लिएर त्यत्रो संरचनासहित बसेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग मात्र म भनिरहेको छैन, सम्पत्ति शुद्धिकरण सतर्कता केन्द्र लगायत थुप्रै छन् निकायहरू त होइन, अनि उनीहरूले चाहिँ सक्दैनौँ हामी भनिरहेका छौँ। कतै यो सोच नै पूर्वाग्रह प्रेरित र प्रतिशोध साध्ने मौकाको रूपमा पो प्रयोग हुने हो कि दुरुपयोग हुने हो कि भनेर आशंका गर्नेहरूलाई बल पुग्ने काम पो भयो कि भन्ने चाहिँ प्रश्न।
हामीले यसरी हेर्नु पर्यो, यो आयोग जो गठन गरेको छ यसले विवरण सङ्कलन गर्छ। मैले अघि नै भने विवरण सङ्कलन गर्छ। त्यो विवरणमा चाहिँ के छ भने सङ्कलित विवरण अनुसार शङ्कास्पद व्यक्तिहरूको विषयमा स्रोत खोलाएर अगाडि बढ्न सक्छ। त्यो बेला त्यो आखिर यसले गरिदिएको काम त यसलाई भन्न सफ्टवेयर जस्तो पनि यो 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 कच्चा चाहिँ सामग्री यसले त निर्माण गर्छ। अनि यसलाई सजाय गर्नुपर्ने, कसैले अकुत सम्पत्ति कमाएको रहेछ, भ्रष्टाचार गरेको छ, सोचेको भन्दा बढी चाहिँ नि सम्पत्ति आर्जन गरेको छ भने त त्यो कुरा गर्नलाई त फेरि यो प्रतिवेदन त मेरो विचारले अख्तियारमा पुग्नै पर्छ। अख्तियारलाई यसले सहज गराउँछ क्या, अख्तियारलाई यसले सहज गराउँछ।
हो
तर कुरा चाहिँ नि के चाहिँ नि हो भने, तर के छ भने हामीले के विचार गर्नुपर्छ नि, यो अख्तियारको प्यारलाल यो हो भनेर हामीले सोच्न मिल्दैन। मान्छेमा के दिमाग छ भने राजा वीरेन्द्र ज्ञानेन्द्रले शाही आयोग गठन गरे जस्तै हो कि भन्ने मानिसहरूमा भ्रम छ। त्यो भ्रम होइन। यो मलाई मेरो विचारले यो कमसेकम लम्साल आयोगको जस्तै हाराहारीमा भएको हुनुपर्छ क्या यो। त्यो बेला मैले फेरि दोहोऱ्याएर भन्छु, लम्साल आयोगको विरुद्ध मुद्दा परे होइन नि सर्वोच्च अदालतमा। त्यो त के हो भने शाही आयोगको चाहिँ विरुद्ध पर्या हो, त्यो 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 चाहिँ त्यसरी खारिज भएको हो। त्यो
तर एउटा विडम्बना नि, जस्तै कार्की आयोगमा पनि त्यो सङ्केतहरू देखिन्छ, 23 गतिलाई बढी प्राथमिकता दिइएको छ, 24 गतिलाई समय भ्याइएन भनेर त्यहाँ बस्ने काम अथवा त्यसलाई इग्नोर गर्ने काम भइरहेको छ होइन। त्यसै गरी यस्ता खालका छानबिन आयोगहरू अथवा सत्ताले निर्माण गर्ने, सरकारले निर्माण गर्ने यस्ता आयोगहरू चाहिँ जानी नजानी प्रत्यक्ष परोक्ष सत्तापक्षप्रति सफ्ट कर्नर राख्ने बाध्यता हुँदो रहेछ नि त उहाँहरूलाई पनि।
एउटा कुरा विचार गर्नुहोस्, तपाईँले भनेको कुरामा तपाईँ भनेको कुरामा मेरो खासै विमति छैन। सत्ता पक्षले जहिले पनि अपेक्षा के गर्छ भने त्यो अदालत पनि मेरै होस्, त्यो निष्पक्ष भनेर गठन गरे आयोग पनि मेरै भने अनुसार मानोस् भन्ने सत्ता पक्षको सधैँ त्यो आकाङ्क्षा हुन्छ। जोसुकै जति इमान्दार भए पनि भित्री रूपमा चाहिँ अदालतलाई मेनिपुलेट गर्न खोज्ने यस्ता आयोगहरूलाई मेनिपुलेट गर्ने काम हुनसक्छ।
हुँदो रहेछ।
अब त्यो हुन्छ, त्यो अब हामीले चाहिँ अनुभव गरेका छौँ, कमजोर बनाउँछ, मूल कुरोलाई कमजोर बनाउँछ।
यसले मूल कुरोलाई कमजोर बनाउँदो रहेछ, कमजोर बनाउँदो रहेछ।
अब मैले के भन्नु खोजेको छु भने यो अहिले त्यो र यसमा अलिकति के फरक छ भने यो अहिले जुन गठन भएको आयोग छ, राजेन्द्र प्रसाद कुमार भण्डारी सर्वोच्च अदालतको साह्रै ख्यातिप्राप्त न्यायाधीश, नेतृत्व पनि हेर्नु पऱ्यो क्या है। त्यसको मतलब मैले चाहिँ कार्की विपक्षमा बोल्न खोजेको होइन मैले, तर एउटा व्यक्तित्व यस्तो एउटा व्यक्तित्व छ, जीवनभर उनले चाहिँ एउटा नैतिकतामा रहेर होइन चोखो चोखो काम मात्रै उनले गरे है, बिटुलिने कोसिस उनले कहिले गरेनन्।
कार्कीजीलाई अविश्वास गर्नुभयो।
आम कानुन व्यवसाय उसलाई चिन्ने मान्छेहरूले उसलाई त्यसरी सोध्छन्। त्यस्तो मान्छेको निर्देशनमा हुने जो काम छ त्यो काममा पनि कहीँ गडबड भयो र राजनीतिले प्रभाव पार्यो भने त कसैको बाउको केही लाग्दैन हेर्नुहोस्। त्यस कारणले मलाई लाग्छ हामीले अहिले सुरुकै अवस्थामा त्यो आयोगलाई शङ्का गरेर गर्नुभन्दा उसलाई मजाले काम गरेर दिनुपर्ने अवस्था छ र हामी सबैले चाहिँ जसले जसले चाहिँ तपाईँको आफ्ना तहबाट सक्छ त्यसलाई सक्षम बनाउनु पर्ने हाम्रो लाग्नुपर्छ
ठिक छ, तपाईँले भन्नुभएको कुरा आफ्नो ठाउँमा ठिक होला। हाम्रो प्रश्न पनि यो छानबिन आयोग कतै प्रतिशोध साध्नका निमित्त बनाइएको भन्ने भाष्य स्थापित गर्नका निमित्त मात्रै दुरुपयोग हुने हो कि, अहिले भने जस्तो मूल विषयमा चाहिँ यो कमजोर हुने हो कि?
होइन।
हामी राजेन्द्र प्रसाद भण्डारीको इन्टिग्रिटीमाथि प्रश्न गरिरहेका छैनौँ। तथापि जसरी यो छानबिन आयोग योभन्दा अगाडिको इतिहास हेर्ने हो भने यस्ता आयोगहरू सत्ताको कार्की आयोगकै कुरा आयो यहाँ होइन, सत्तालाई खुसी पार्नका निमित्त, सरकारलाई खुसी पार्नका निमित्त मात्रै गरियो भन्ने कुरो आएछ। यस्तो भयो भने चाहिँ हाम्रो मूल ध्येय भनेको त भ्रष्टाचार नियन्त्रण हो नि त। हाम्रो मूल ध्येय भनेको त त्यो न्यूनीकरण गर्नुपर्ने हो नि त होइन। त्यो चाहिँ कमजोर हुने हो कि फेरि प्रतिशोध साध्नका निमित्त प्रयोग भयो भन्ने भाष्यलाई पीडकहरू अथवा जो भ्रष्टाचारमा संलग्न छन् उनीहरू पो बलियो भइदिने हो कि यस्ता कामले भन्ने मात्रै आशंका, राम्रोसँग काम गरौँ भन्ने मात्रै आग्रह हो क्या हाम्रो त।
एउटा कुरा चाहिँ के हामीले बुझ्नुपर्छ भने के यस्तो आयोग गठन नगरेको भए हुन्थ्यो त, भ्रष्टाचार नियन्त्रण गरेर मद्दत मिल्थ्यो कि?
होइन। एउटा कुरा चाहिँ अख्तियारलाई सक्षम बनाएको भए के हुन्थ्यो, यसलाई निष्पक्ष बनाएको भए के हुन्थ्यो?
अब प्रयोग त हुन दिनु पऱ्यो नि।
तपाईँले भन्नुभयो 32-33 सालदेखि 30औँ वर्ष काम गरिरहेको छ, 40औँ 50औँ वर्ष काम गरिरहेको छ, तथापि यो यति यति कमजोर किन भयो? यो राज्यका संरचनाहरूलाई बलियो बनाउनु आवश्यक त होला नि त। ल आयोग आज बन्यो, मैले आयोगमा प्रश्न गरेन भने पनि अख्तियारमा त प्रश्न सधैँ उठिरहेको छ नि त। आज आयोगले काम गरेर गयो कि भोलिदेखि भ्रष्टाचार नहुने हो त? उसलाई त सक्षम बनाउनै छ नि। यतातिर चाहिँ हामी ध्यान दिइरहेका छैनौँ कि प्रश्न त्यो हो।
यसो हो, यसरी हेर्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धानबाट काम लिनेका निमित्त यदि तपाईँले भनेकै सोचमा काम गर्यो भने त्यसमा धेरै कानुनी जटिलताहरू छन्। संविधान संशोधन गर्नुपर्ने, कानुन संशोधन गर्नु, उसको अधिकारलाई चाहिँ के छ भने व्यापक गर्नुपर्ने, उसको चाहिँ त्यो संस्थालाई अझ बढी व्यवस्थित गर्नुपर्ने धेरै समय लाग्ने कुरा छ। यो काम गर्दा त यसले गर्ने, यसले आफ्नो एउटा साइड ठाउँमा बसेर यसले मजाले काम गर्छ, यसले काम गर्छ र जति आफ्नो सरकारी कर्मचारीहरूको सहायता सहयोग पनि सबै हुन्छ, यसलाई सेक्रेटेरिएट राम्रो बन्छ। त्यो बनिसकेपछि यसले एकहोरो भ्रष्टाचार अनुसन्धान गर्नेपट्टि यसले लाग्ने होइन, यसले सम्पत्ति विवरण प्राप्त गर्ने प्रत्येक चाहिँ तोकिएका व्यक्तिहरूबाट र त्यो सम्पत्ति कहाँबाट कसरी किन आयो त्यो प्रमाणित गरेर देखाउनुको लागि उसलाई भन्ने हो।
गराउँछ।
त्यहाँबाट प्रश्न गर्न सक्नेले गर्छन्, गर्न नसक्नेले गर्दैनन्, गर्न सक्नेले त्यही अनुसार प्रतिवेदन बन्छ र त्यो प्रतिवेदन सरकारलाई बुझाउने काम यति हो, काम यति हो।
ए त्यो
यो काम तपाईँको ल त्यो अहिलेको त्यो अख्तियार दुरुपयोग अनुसन्धानलाई दियो भनेदेखि पहिला कुरा कानुनले नै त्यो मिल्दैन है, दियो भने त्यसले कहीँ पुग्छ। त्यस कारण मैले भन्नु खोजेँ के यसलाई आशंका गर्ने हो भने के आयोगै गठन नगरेर राजनीतिक दलहरूले प्रतिबद्धता चुनावभन्दा अगाडि प्रतिबद्धता जाहेर गरेका कुराहरूबाट चुक्ने हो त सरकार?
आशंका होइन, यसलाई खरो उत्रिने बनाउन खोजेको, यसलाई खरो उत्रिने बनाउन खोजेको हामीले हाम्रो प्रश्नले कसी लगाएको ल आयोगले दिएको प्रतिवेदन कार्यान्वयन कसरी गर्ने?
चुक्नु त भएन नि त। हो, खरो त हो। कारण मैले भने अख्तियारलाई दिनु पऱ्यो, त्यो गर्दा संविधान सम्मत हुन्छ, कानुन सम्मत हुन्छ।
अख्तियारले पनि
अनि अख्तियारको पालो त्यहाँ के अरे फौजदारी न्यायको सिद्धान्त अनुसार उसलाई चाहिँ के छ भनेदेखि छानबिन गर्ने जुन काम हुन्छ त्यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानको अख्तियारीभित्र पर्छ, त्यो काम त्यसैले गर्छ, यसले त्यो काम गर्दैन।
भनेको आयोगको प्रतिवेदनलाई रेफरेन्स पोइन्ट सम्झेर उनीहरूले सन्दर्भ सामग्रीको रूपमा प्रयोग गरेर उसले काम अख्तियारले काम गर्ने भयो।
हो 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 हो, उसले आँखा देखाइन्छ, हो, काम गर्ने हो। त्यो मैले टर्म्स अफ रिफरेन्स नआएको अवस्था मैले एउटा चाहिँ नि एउटा आफ्नो लामो अनुभवको कारणबाट मैले भन्न सक्ने कुरा यति मात्रै हो।
अनि तर त्यसपछि अख्तियारले चाहिँ सही ढङ्गबाट काम गर्ला त त्यसलाई सन्दर्भ सामग्री बनाएर
हेर्नुहोस्, तपाईँलाई एउटा कुरा, अदालतले सही ढङ्गले काम गर्ला कि नगर्ला, अख्तियारले गर्ला कि नगर्ला, निर्वाचन आयोगले आशंका गऱ्यो भने हामी कहाँ पुग्छौँ?
आशंका गरेनौँ भने त कुरो सच्चिएन नि त।
होइन, आशंका गर्नु पर्छ, काम गर्न थालेपछि आशंका गर्ने हो क्या।
होइन, अहिले नै जाँचबुझ गर्नु परेन भने
अहिले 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 भन्दा निरुत्साहित हुन्छन्। अहिले काम गर्ने मान्छेलाई उत्साहित गर्नुपर्छ हामीले।
किन निरुत्साहित हुने हो र?
म सरकारको प्रवक्ता पनि होइन, म छुट्टै नागरिक हुँ।
आधार खोजिरहेको छु मैले, कानुनी ढङ्गबाट आधार खोजेको।
हेर्नुहोस् है,
भोलि साँच्चै यो आयोगले दिएको प्रतिवेदनलाई सही ढङ्गबाट कार्यान्वयन गरेर हामीलाई चाहिए अरू थोक छैन है, हामीलाई चाहिए भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, न्यूनीकरण हुनु पर्यो, बस प्रश्न त्यसमा केन्द्रित छ। सक्ला त अख्तियारले भन्ने मात्रै प्रश्न
सक्नुपर्छ, सक्ने गरेर त्यसलाई सबल बनाउनुको लागि सरकारले संवैधानिक कानुनी व्यवस्था गर्नुपर्छ।
गर्नुपर्छ।
सरकारले गर्नुपर्छ त्यो। अख्तियार आफैले सक्ने होइन, सरकारलाई अख्तियारलाई कति सक्रिय बनाउने अथवा सक्रिय नबनाउने, अथवा अख्तियारले खास संविधानबाट झिकेर इन्डियाको जस्तो चाहिँ सिआइबी बनाउने हो कि अथवा के गर्ने हो, त्यो त सरकारले जान्दछ। यसले चाहिँ त के गर्ने हो भने शुद्ध प्रतिवेदन तयार गरिदिने हो, सरकारलाई बुझाइदिने हो। सरकारले सक्षम निकायलाई ल अब यसमा चाहिँ तिमीले चाहिँ जे जे जसलाई मुद्दा चलाउनु पर्ने, के गर्नुपर्ने अनुसन्धान गरेर मुद्दा चलाउ भन्ने हो सरकारले।
यहाँले अघि अख्तियारलाई पनि विभिन्न कानुनी जटिलता र संवैधानिक समस्याका कारणले काम गर्न सकिरहेको छैन भन्नु भएको थियो, त्यसलाई सल्ट्याइदिनुपर्छ सरकारले, त्यो भने चाहिँ उदाहरण जस्तो।
यसो तपाईँलाई एउटा कुरा, म अख्तियारको बारेमा मेरो दृष्टिकोण छुट्टै छ। म अख्तियार दुरुपयोग अनुसन्धान भन्ने संस्थालाई हाम्रो संविधानभित्र राख्नुपर्छ भन्ने नै म मान्दिनँ। म अहिलेदेखि होइन, तपाईँलाई यो कुरा कसरी सम्झाउँछु भने 2056-57 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भइसकेपछि त्यो बेला नि भ्रष्टाचारको भयङ्कर ठुलो चाहिँ होल्ला भयो, विरोध खतेौडा। त्यसबेला संसदको चाहिँ लेखा समितिका अध्यक्ष थिए, सभापति थिए। अनि किशनजीले चाहिँ के गर्नुभयो भनेदेखि महादेव प्रसाद यादवको चाहिँ संयोजकत्वमा त्यो बेलाका चाहिँ राधारमण उपाध्याय, म पटक पटक भन्ने गर्छु, त्यो बेलाको अख्तियारको पूर्व प्रमुख विमलराज बस्नेत, महालेखाको पूर्व प्रमुख है, हाम्रो भोजराज पोखरेल सदस्य सचिव, राधेश्याम अधिकारी म समेत भएको एउटा चाहिँ शक्तिशाली सम्पन्न, शक्ति सम्पन्न एउटा चाहिँ समिति बनाइदिनु भयो। बनाएपछि उहाँको के थियो क्याबिनेटको म्यान्डेट भने प्रधानमन्त्री भनेको जनताप्रति जवाफदेही हुन्छ, देशमा प्रधानमन्त्रीले चाहिँ सुशासनका लागि नेतृत्व दिने चाहिँ प्रधानमन्त्रीले नै हो, सुशासनभित्र भ्रष्टाचार नियन्त्रण गर्ने काम पनि पर्छ, भ्रष्टाचार नियन्त्रण गर्ने काम चाहिँ नि अख्तियारलाई दिने, अख्तियार को प्रति जिम्मेवार छ, कसैप्रति जिम्मेवार छैन। त्यो जिम्मेवार नभएको अवस्थामा एकातिर प्रधानमन्त्रीले सरकारले देशशासनमा देशमा सुशासन कायम गर्नुपर्ने, अर्को कुरा भ्रष्टाचार नियन्त्रण गर्ने अधिकार चाहिँ सरकारसित नहुने, सरकारी निकायसित नहुने, त्यो छुट्टै स्वतन्त्र अख्तियारसित हुने, त्यसमा त्यस्तो अवस्थामा त्यस्तो जटिलतामा के गर्दा उचित हुन्छ भनेर क्याबिनेटले निर्णय गरेर हामीलाई कार्यादेश दिएको थियो। कुरा बुझ्नुभयो? अब तपाईँले कार्यादेश दिनुभएको दिएको थियो। त्यसै मैले बोलिरहेको छैन यो त्यो बेलादेखिको प्रश्नमा। अनि हामीले के भन्यौँ भने कि यो अख्तियारको अहिले संविधान संशोधन नभएसम्म हामीलाई संविधान संशोधन गरेर सिफारिस गर्ने अधिकार हामीलाई दिएको थिएन। संविधानमा जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार अहिले गर्नुपर्ने काम क्युरेटिभ काम, रोगको लागेको रोगलाई निको पार्ने काम अथवा अनुसन्धान गर्ने काम, रोगको अनुसन्धान गरेको जस्तै भ्रष्टाचारलाई अनुसन्धान गर्ने काम अख्तियारको, रोगै लाग्न नदिने प्रिभेन्टिभ काम जस्तै मलेरिया इरेडिकेसन भन्छन्, यस्तो काम चाहिँ नि सरकारले गर्ने, त्यो सरकारले गर्ने। तर जबै संविधान 47 सालको संविधानको कुरा हो त्यो बेला हुन्छ, त्यो बेलामा यो अख्तियार दुरुपयोग अनुसन्धान राख्ने कि नराख्ने बेलामा संविधान संशोधन हुँदाखेरिको अवस्था विचार गर्ने बेला दिएको प्रतिवेदन मैसित त सबै सरकारले छ। त्यस कारणले मैले के भन्न खोजिरहेको छु भने नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ आजसम्म त्यो किन भन्नु पर्यो भन्दाखेरि इन्डियामा छैन, अरू कैयौँ देशमा यस्तो अख्तियार दुरुपयोग अनुसन्धान छैन। होइन, हामी कहाँ नै विशेष व्यवस्था हो यो भनौँ भने यो विशेष व्यवस्था भएको आज 32-33 सालदेखि अख्तियारको नाममा नेपालमा चाहिँ अनुसन्धान गर्ने नाममा राखेको छ। त्यो अख्तियार दुरुपयोग अनुसन्धानको मा नियुक्ति कसरी हुन्छ, के गरी हुन्छ र त्यसमा कति तपाईँको सक्षम मान्छेहरू, कति इमान्दार मान्छेहरू त्यहाँ गएका छन्, प्रवेश पाएका छन् भन्दाखेरि हामीले इतिहास पल्टाएर हेर्दा हामी त्यहाँ निरुत्साहित हुनुपर्ने अवस्था छ। त्यस कारणले मेरो अख्तियार दुरुपयोग अनुसन्धानको बारेमा मेरो आफ्ना रिजर्भेसन छन्, त्यस कारणले मैले अख्तियार राख्ने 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 भए कसरी राख्ने भन्ने कुरा अब सरकारले सोध्नुपर्छ र यो प्रतिवेदनलाई त्यही अनुसारको चाहिँ डिल गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
भनेको यहाँको सुझाव चाहिँ अख्तियार जस्तो संयन्त्र सिधै प्रधानमन्त्रीको उसमा राखे हुन्छ, मातहतमा राख्दा हुन्छ?
प्रधानमन्त्री सोच कानुनमा पनि राख्नु पऱ्यो, कानुन जथाभावी गर्न पाइएन।
होइन, ठिक छ, होइन कानुनै बनाएर त्यो संरचनामा जाँदा चाहिँ हुन्छ?
हो हो होइन, प्रधानमन्त्री अन्तर्गत होइन, त्यो चाहिँ के छ भने संवैधानिक अङ्ग बनाएर राख्नु चाहिँ हुँदैन त्यसलाई।
हुँदैन,
किनभने तपाईँलाई एउटा बताइदिन्छु, म धेरै पटक भनेको छु, एउटा डकैती कसैले गर्छ, चोरी गर्छ, रेपको कुरा आउँछ, कसले अनुसन्धान गर्छ? प्रहरीले गर्छ होइन।
प्रहरीले गर्छ।
त्यो अख्तियार भने नि प्रहरी बराबर होइन त। भ्रष्टाचारको नियन्त्रणमा छानबिन गर्ने प्रहरीको नाम नभइकन त्यो आयुक्तहरूले गर्ने कुरो होइन। प्रहरी र त्यसले गर्ने काममा तात्विक रूपमा अन्तर के छ? भ्रष्टाचार पनि फौजदारी मुद्दा हो, फौजदारी कसुर हो। यतातिर डाका जो उत्तरी मानव तस्करी सारा त्यो हो, त्यो प्रहरीको काम त हो नि। त्यसलाई लगेर के छ भने संवैधानिक आवरणमा लगेर राख्नुपर्ने त्यो काम छैन। छोडिदियो। आजको विषय मेरो विचारले अख्तियार होइन।
ठिक छ। होइन, मैले भने चाहिँ होइन, मैले अख्तियारमा ल्याएँ यस्ता निकायहरू, अख्तियारै नभनौँ न, यस्तो निकायहरूलाई संवैधानिक अधिकारसहित त्यहाँ राख्नुभन्दा पनि प्रहरीकै कुनै संरचनाभित्र राख्दा सही उचित हुन्छ, प्रभावकारी हुन्छ।
आज तपाईँको प्रश्न चाहिँ के हो भने अहिले तपाईँलाई हेर्नु, सिआइबी छ नि, हुन्छ, सिआइबीले पनि कैयौँ काम सरकारले हस्तक्षेप नगरेको काम बाहेकको काममा सिआइबीले राम्रो काम गरेको छैन र। सिआइबी छ अहिले सरकारकै उसमा मातहतमा छ, मातहतमा छ भने हामीले त के गर्नुपर्छ भने यो मेरो काम होइन, त्यो त्यसको काम हो। जस्तै हुन्छ अहिले सरकारी कर्मचारीहरू अख्तियार लाग्ला भनेर निर्णय गरेर तर्सन्छन्, त्यस्तो हाउगुजी किन हाउगुजी भयो के अख्तियार? तपाईँलाई यो प्रधानमन्त्री मन्त्रीले भन्नुपर्छ अख्तियारलाई डराउँदैन, निर्णय गर्न नतर्सनु, ठिक ठिक निर्णय, ठिकै निर्णय गर्ने निर्देशन दिनु त सहिलो छ, तर अख्तियार लाग्ला भनेर सधैँभरि कर्मचारीहरू के छन् त्राइमाम हुन्छन्, त्यस्तो अवस्था नआओस्। र मैले फेरि भन्छु, सिआइबीलाई नै तपाईँको चाहिँ शक्तिशाली बनाएर चाहिँ यस्ता अनुसन्धान गर्न सक्ने। तर एउटै कुरा चाहिँ के तपाईँको छ भने हेर्नुहोस्, व्यक्तिप्रति वफादार हुने भन्दा संस्कृति, अब यो सरकारले नयाँ सरकार नयाँ कलेवरमा आएको छ, यसले कानुनप्रति समर्पित हुने तपाईँको चाहिँ परिस्थिति निर्माण गर्यो भनेदेखि यसले चाहिँ सुशासन कायम गरेर भ्रष्टाचार नियन्त्रण गरेर त्यसरी सक्ला है। होइन भने तपाईँको यही अख्तियार राख्ने, अख्तियारको भर पर्ने, यही आयुक्त नियुक्ति गर्दाखेरि फेरि भन्नु तिन चारवटा तपाईँको दुईवटा प्रमुख आयुक्त, अर्को आयुक्तहरू कतिजना त्यहाँबाट चाहिँ के छ भने बदनाम भएर बाहिर निस्किसके होइन त।
भ्रष्टाचारमै संलग्न भएको प्रमाणहरू फेला पऱ्यो।
अनि भन्नुहोस् त, त्यस कारणले मैले अख्तियार टोटल होइन, प्रहरीमा भयो भने त सरकारले सोझो हस्तक्षेप गर्न सक्छ नि त, त्यहाँ त हस्तक्षेप गर्न सक्दैन, इम्पिचमेन्ट लाउनुपर्छ, त्यहाँका आयुक्तलाई माग लाउनुपर्छ।
त्यसो त प्रहरीमा पनि नहोला भन्न सकिन्न, फेरि सिआइबी जस्तो संस्थामा पनि नहुने भन्ने होइन। ल ल, म आउँछु, हुन्छ, म आउँछु। महाअभियोग लगाएरै हटाउनुपर्छ, हुन्छ।
त्यति कठिन काम त तपाईँको चाहिँ सरकारले गरेर गर्न सक्ने कुरै हुँदैन के।
ल म आउँछु। व्यक्ति, विषय र विशेषको नयाँ श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। व्यक्ति, विषय र विशेषको नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालसँग। त्यसो भने सरकारले जुन शैली देखाइराखेको छ नि, भ्रष्टाचार नियन्त्रण अथवा न्यूनीकरणतिर जाला भन्ने लाग्छ यहाँलाई?
होइन, मैले त सङ्केत त देखाएको छु है, अब मैले म निराश, म त अलिकति पोजिटिभ छु सरकारले गरेको काम
तर समस्या त संरचनागत नै रहेछ नि त होइन तपाईँको विश्लेषण?
होइन, त्यो त सुधार गर्नुपर्छ नि त, सुधार गर्नु पऱ्यो नि त। सरकारले त संसद बस्दैछ होइन, संसद बस्छ, कतिवटा विधेयकहरूमा संशोधनमा ल्याउने भनेर अहिले ठुलो लिस्टहरू आइराखेको छ अहिले। त्यस कारणले मैले त्यो सबै कुरा हेरेपछि त्यस तत्त विषयमा त्यही बेलामा छलफल होला, तर यो काम हामी गर्छौँ भनेर अगाडि त सारेको छ नि त। अब हामीले त्यो भर्खर खुट्टा टेक्दै गरेको बच्चालाई अहिले अब भर्खरै गरिदिने हो क्या।
ए ल ठिक छ, कानुन कसीमा हेर्ने भन्ने कुरा हो। मैले अर्को सुरक्षा निकायको हकमा चाहिँ अब जुन खालको अध्ययन समिति बनाएर कार्की आयोगलाई कार्यान्वयन लाने भन्ने कुरा छ नि उहाँको सिफारिसमा होइन, अन्यका हकमा यो चाहिँ गत चैत्र 13 गते क्याबिनेट बन्दै गर्दा सरकार गठन भयो कि पहिलो निर्णय हो होइन। कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्दा अन्यको हकमा यथावत रूपमा कार्यान्वयनमा जाने र सुरक्षा निकायको हकमा चाहिँ फेरि अध्ययन समिति बनाएर कार्यान्वयनमा जाने निर्णय अन्तर्गत अध्ययन समिति बनेको छ। कानुन कसीमा यो चाहिँ ठिक हो कि के हो?
हेर्नुहोस्, एउटा कुरा गौरीबहादुर कार्कीको आयोग ती जम्मा 3 महिनाको लागि बन्यो, अनि काम गर्न समय पुग्दैन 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 भन्दा भन्दै चुनाव सरकार गठन चुनाव सिद्धिसकेपछि मात्रै उसले प्रतिवेदन बुझायो होइन। अब त्यो प्रतिवेदन बुझाउँदा उसले के भन्यो भने 23 गतेमा मात्रै कन्सन्ट्रेट गरेर देखियो, 24 गतेको गर्दै गरेन। उसको प्रतिवेदनको अनुहार हेर्नुहुन्छ तपाईँले भने पनि त्यहाँ 23 गते र भदौ 23 गते र 24 गते भएको के नाम दिएको छ त्यसको चाहिँ छानबिन गर्न समिति गठन भएको भने हो कि होइन?
कुरा म गर्छु भनेर उहाँले जब कबुल गरेर त्यो जिम्मेवारी लिनुभयो र त्यो काम गर्दा गर्दै पनि समय पुगेन भनेर उहाँले म्याद थप्दै जानुभयो, दुईचोटि म्याद थप्नुभयो।
थप्नुभयो। हो
अनि अन्तमा गएर हातमा लायो फुस्सा। 24 गते देश जलेको छ, देश जलेको छ भन्छु म, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका त्यति मात्र चौथो अङ्ग पनि जलेको छ, ध्वस्त भएको छ।
हो
देश जलेको दिनको चाहिँ प्रतिवेदनमा चाहिँ उहाँले हातै हाल्नु भएन, हातै हाल्नु भएन, पन्छिनु भयो। उहाँ आफै पन्छिनु भएको हो कि उहाँलाई पन्छाइ त्यो बेलाको घटनामा 24 गतेका घटनामा सिसिटिभी क्यामेरामा धेरै मानिसहरू छन्, ती मानिसहरू देख्दैमा डराएर उहाँले 24 गतेको घटनालाई चाहिँ उहाँले प्रतिवेदनमा चाहिँ समावेश गर्नु भएन कि अथवा उहाँलाई चाहिँ के छ भने अलिकति कसैले धम्काउने काम पनि भयो, त्यस कारणले उहाँले त्यो गर्नु भएन। त्यो उहाँको कुरा हो। त्यस्तो अपुरो अधुरो प्रतिवेदन उहाँले दिने जुन काम गर्नुभयो त्यो अत्यन्त गलत थियो, त्यस्तो प्रतिवेदन दिनु हुँदैन थियो। र किनभने म 23 गतेको दिनमा बच्चाहरू मारिए, स्कुल ड्रेसमा पुगेका बच्चाहरूमा अत्यन्त अत्यन्त हृदय विदारक कुरा हो है। त्यो दिनको छतमा कन्सन्ट्रेट गर्नुभयो, गर्नु पनि पर्छ त्यो दिन प्रमुख कुरा। तर देश जलेको दिनको कुरो, आमा त्यो दिनको कुराबाट उहाँले हात झिक्नुभयो, हात खुट्टा झिक्नुभयो, किन झिक्नुभयो र कसरी झिक्नुभयो, यो बडा रहस्यमय कुरा छ।
हो,
त्यस्तो कुरो चाहिँ भन्नु म त्यस्तो भएपछि तपाईँको चाहिँ नि अब उहाँले के भन्नुभयो भने यो सरकारले नै गरोस् भनिदिनु भयो। 24 समय पुगेन त 3 महिनामा टर्म्स अफ रेफरेन्स लिँदाखेरि उहाँले 23 र 24 गते भनेर ल्याए, 23 र 24 गतेको घटना हाम्रै नाकमुनि घट्या होइन भनेपछि उहाँले डबल समय लिनुभयो।
समय पुगेन, देशभरि भएका कारणले भ्याइएन भन्ने बहाना छ उहाँको। तर नि
अब त्यहाँ समय पुगेन भन्नु मिल्छ
यस्तो आएको समस्या यही हो नि,
होइन? होइन, ठिक छ, यो पनि होला भने त्यो बेला गाली गर्नु यसले पनि त्यस्तो काम गरेछ भने
यस्तो आएको समस्या अघिदेखि भन्दैछौँ हामी क्या। तपाईँले भन्नुभयो कसैले धम्क्यायो, यो सेल्फ सेन्सरसिपको भाव हो,
हो कुरा यही हो। यसले यो आयोगले नि सुन, यो आयोगले नि यस्तै काम गरेछ नि, तपाईँसँग बसेर म फेरि त्यही बेला यो आयोगको विषय बोलाउन क्या जुन त्यस्तो अब त्यो अहिले बोल्यो भने त समाधानै छैन।
यही होला कि भनेको हामीले यो सम्पत्ति छानबिन आयोगमा पनि यो त प्रवृत्ति हो नि। हामी यो प्रवृत्ति, यो होइन नि, यो प्रवृत्तिबाट मुक्त गरिदिउँ यस्तो आयोगलाई क्या।
होइन, अब यो आयोगले नै यो
बिचरा कार्की, सुन्नु न, गौरीबहादुर कार्कीहरूले बिचरा काम नगरे त होइन नि त।
होइन, 23 गतेको लागि उहाँले काम गर्नुभएको हो।
उहाँहरूले त हेर्नु त, तपाईँहरू वकिल साहबलाई पनि उहाँले दिनुभएको छ है, दिनुभएको छ नि त उहाँले अर्थ उपदेश मजाले होइन,
अर्थ दिन हामी को कम छ सबैले दिन्छ।
पत्रकारलाई पनि दिनुभएको छ, उहाँले दिनुभएको छ, पढ्न पाइयो नि त होइन, ज्ञान त हासिल गर्न पाइयो। साधुवादकै उहाँहरू धन्यवादकै पात्र हुनुहुन्छ क्या। मैले भने चाहिँ आयोगहरूकै समस्या यही हो कि सेल्फ सेन्सरसिप लाग्दो रहेछ त्यहाँ, किनभने जसले उहाँहरूलाई त्यो काम लगाएको छ, अहिले के भनिएको छ, 61 62देखि 82 83सम्म लाभको पद भनेको यो क्याबिनेटका सदस्यहरूको पनि अस्ति आयो त सुनै सुनको सम्पत्ति उहाँहरूको आइराखेको छ, अहिले विभिन्न खालका टिका टिप्पणी भइरहेछ, यहाँसम्म अनुसन्धान गर्छौँ भन्दै गर्दा यस्ता आयोगहरू साँच्चै क्या निस्वार्थ निष्पक्ष ढङ्गबाट गर्लान् त भन्ने आशंका मात्र गर्लान्।
म्यान्डेटमा नभएको कुरा नि लेख्नु भएको छ
उहाँहरूको छ इन्टिग्रिटी, राम्रो काम गर्नुभएको छ, तथा हामी त परिणाममा हेरिरहेका छौँ नि त।
होइन, गरेनन् भनेदेखि होइन, हामीले नियतमाथि जानुहुन्न। हेर्नुहोस्, यो हामीले अहिले जो छलफल गरेर नियतमा जाने, यो आयोगले पनि त्यस्तै काम गर्यो भने त्यस बेलामा मलाई ठडाउला, ए गलत गरिस् है भनेर
परिस्थिति जन्य बाध्यता हुँदो रहेछ क्या उहाँहरूको, परिस्थिति जन्य बाध्यता।
होइन, त्यो त हेर्नुहोस्, अब जुन मैले तपाईँलाई अघि नै भने नि, तपाईँलाई अहिले मैले भनिसकेँ, एउटा कुरा कम्प्लिट गरिदिनु।
ल ल ठिक छ। अब मेरो प्रश्न चाहिँ
यहाँको राजनीतिज्ञहरूले अख्तियार त के तपाईँको सर्वोच्च अदालतलाई पनि पाएसम्म आफ्नो मुठीमा लिन खोज्छन्, त्यसबाट अविचलित हुनुपर्छ भनेर त मैले अघि नै भनिसकेँ। तर त्यो अनुसार काम गर्न सक्ने अहिले नेतृत्व अहिले छ, यसले नै सकेन भने कसले सक्छ भन्ने मेरो प्रश्न छ क्या।
हो, अघि मैले सोधेको चाहिँ समानता, पारदर्शिता, तपाईँ त ट्रान्सपेरेन्सीमा बसेर काम गर्नु हो, पारदर्शिता आफैमा प्रक्रिया एउटा महत्त्वपूर्ण कुरो हुन्छ नि होइन। समानताको हिसाबले, विभेदरहित समाजको हिसाबले र कानुनले कसैलाई पनि विभेद गर्दैन अथवा सरकारले विभेद गर्न पाइँदैन भन्ने परिप्रेक्ष्यमा हेर्ने हो भने सुरक्षा निकायको हकमा अध्ययन समिति बनाएर जुन कानुन लाने भनिएको छ र अध्ययन समिति बनाएको छ
हो, यसमा चाहिँ नि प्रभाव पर्न सक्छ, किनभने त्यो जो जो जेनजी आन्दोलन भयो त्यसमा नै कैयौँ यही सत्ता वरिपरिका मान्छे पनि त्यहाँ चाहिँ देखिने होलान्, त्यो अहिलेको सत्ता पक्षका नत्र हो।
अहिलेका सत्ताको हकमा, तब न कार्की आयोग चुप लाग्न बाध्य भयो।
अहिलेका सत्ताधारी वरिपरिका मान्छे पनि कति त्यो आन्दोलनमा गएका होलान्, तिनीहरूको अनुहार पनि त्यहाँ देखिने होला होइन। अब त्यसलाई त जोगाउनु पर्ने काम त सत्ताधारीले पहिला पहिलाका सत्ताधारीले गर्थे, यो सत्ताधारीले गर्छै गर्दैन। हाम्रो आफ्नै मान्छे, पार्टीको हाम्रै ठुलै मान्छे पनि त्यहाँ परेको रहेछ भने त्यसलाई काम गर, त्यसलाई कारवाही गर भनेर भन्छन् कि जस्तो मलाई किन लागेको छ भने एउटा इक्जाम्पल दियो। आशाको त्यहाँनिर बाँच्ने मान्छे हेर्नुहोस्, त्यो हाम्रो अहिलेको गृहमन्त्रीले मेरै गाडी भए पनि प्रहरीले चाहिँ नियम पालना गरेन भने चाहिँ कारवाही गर्नु भनेको छ। अब हिजो चाहिँ सभामुखको गाडीले चाहिँ के नियम त्यहाँ जरिवाना पनि प्रयास गरेको छ। अब यसको सङ्केतबाट हेऱ्यो भने अब गर्छन् कि त्यो आफ्नै मान्छेलाई पनि कारवाही गर्छन् के भन्ने आशा चाहिँ गरौँ है अहिले हामी
यो अध्ययन समितिको आवश्यकता थियो सुरक्षा निकायको हकमा छुट्टै
है। होइन, उसले के लेखेछ भने त्यही लेखेको लेख्यो कि लेखाइयो प्रतिवेदनमा, त्यो सरकारले छुट्टै गरोस् हामीले भ्याएन भनेपछि अलिकति सरकारले अब चाहिँ के छ भने गर्यो।
होइन। 23 गतेको हकमा चाहिँ अन्यको हकमा चाहिँ यथावत कार्यान्वयनमा जाने र सुरक्षा निकायको हकमा चाहिँ, किनभने फेरि हेर्नुहोस् 24 गते 56 जनाको मृत्यु भएको छ, 23 गतेभन्दा बढी सङ्ख्यात्मक हिसाबले बढी भएको छ।
हो, सुरक्षाको चाहिँ यसो छ,
प्रहरीहरूलाई आफ्नो ड्युटीमा बस्दा बस्दै थुती थुती मारिएको अवस्था छ, प्रहरी कार्यालयहरू जलाइएको छ, हतियार लुटिएको छ, जेलबाट मानिस भागेका छन्। तपाईँले भनिहाल्नुभयो धरोहर जलेको छ, न यस्तो कहिले भएको थियो मुलुकमा, न पहिला कहिले। मुसलमानहरूले धेरै शताब्दी अगाडि आक्रमण गर्दा भएको थियो अरे भन्ने सुन्या हो, त्यही पनि आधिकारिक दस्तावेज छैन।
छैन छैन,
अब अहिले त्यो हो, नेपालीहरूले नै गरे, त्यो गरे को हुन् यिनीहरू होइन? हामीलाई छैन कि यो अहिले सत्तामा रहेकाहरू सरकारमा भएकाहरूको संलग्नता छ यसमा, हामीलाई त्यो विश्वासै
होइन, हामीले विश्वास गर्नु पनि हुँदैन, त्यो रहेछन् भन्दै छोड्नु हुँदैन भन्ने मात्रै हो।
छैन। तर यसमा कार्की आयोग मौन हुने र क्षति बेहोरेको छ प्रहरीले 24 गते सबभन्दा बढी क्षति उसले बेहोरेको छ।
हो,
के कारणले बेहोरेको हो? दुधको दुध पानीको पानी, समस्याको जरोमा पुगेनौँ भने भविष्यमा फेरि यस्तै क्षति बेहोर्छ सुरक्षा निकायले।
म तपाईँलाई प्रश्न जवाब दिन्छु, भन्नुहोस्।
अनि यो विषयमा चाहिँ किन यस्तो खालको यो के हो यो?
यो कुरा चाहिँ के हो भने नि, सुरक्षा निकाय त यही हो, सत्ता राजनीतिक सत्ता परिवर्तन गर्न सकिन्छ, सुरक्षा निकायको सत्ता परिवर्तन तत्काल गर्न सकिँदैन। जो छ कर्मचारी तन्त्र त्यही हो, सुरक्षा निकाय त्यही हो, त्यसैबाट फेरि नयाँ आउने सरकारले पनि काम लिनुपर्छ। सरकारले सुरक्षा अङ्गका मान्छेहरूलाई कारवाही गर्यो भनेदेखि त्यो सुरक्षा अङ्गका अङ्ग चाहिँ आफ्नो नियन्त्रणमा, आफ्नो पकडमा, आफ्नो निर्देशनमा नचल्ने हुनसक्छ भन्नका निमित्त उनीहरूले त्यसलाई चाहिँ के छ भने राजनीतिकहरूलाई चाहिँ मुद्दा चलाउने उसमा चाहिँ उनीहरूले निर्णय गरे, मुद्दा चलाउनुको निम्ति अनुसन्धानमा पठाए। प्रहरीहरूलाई कर्मचारीहरूलाई चाहिँ उनीहरूले छुन सकेनन्। त्यो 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 छुन नसकेपछिको अवस्थामा तिनीहरूलाई जोगाउने बचाउने सबै काम गर्नेका निमित्त यो समिति बन्यो। किनभने अब मलाई एउटा कुरा भनिदिन्छु म, काठमाडौँको सिडिओलाई लगेर एकाएक थुनियो, पक्रियो, पक्रेपछि बेलुका धरोटीमा छुन्यो, किन? त्यसको पछाडिको रहस्य मैले अहिले टेलिभिजनमा मैले भन्दाखेरि मसँग आधिकारिकता हुँदैन है, तर पनि प्रशासन हल्लियो रे, सिंहदरबार हल्लियो रे, सुन्नुहोस्, कर्मचारी तन्त्रबाट मौन विरोध भयो रे।
तैपनि हामीले सुनेको छ मौन विरोध भयो कर्मचारी तन्त्र,
त्यसले गर्दाखेरि ती कर्मचारीलाई सिडिओलाई एक रात थुन्न पनि सकेन सरकारले। हो, त्यो हविगत सुन्नुहोस्, त्यो हविगत होला भन्ने चिन्ता पहिले सुरक्षा निकायको हकमा त्यस किसिमको कारवाही गर्यो ठाडै भनेदेखि भोलि देशमा सरकार चल्नै नसक्ने, हलचलै गर्न सक्ने अवस्था पुग्ला भन्ने उनीहरूले आकलन गरेर नै के छ भने त्यसलाई छुट्टै कमिटी बनाएर त्यसलाई फासफोस गर्ने कुरा गरे हो।
तर गलत भयो,
त्यो फासफोस गर्ने कुरा हो।
फाँसुसे पार्ने हो यो त गलत भयो, यो त गलत भयो, यो त गलत भयो।
अपवादमा कसैलाई बलिको बोक्रा बनाउनु भिन्नै कुरा हो, फासफोस
सुरक्षा निकायमा पनि जसले गल्ती कमी कमजोरी गरेका थिए तिनीहरूलाई कारवाहीको दायरमा तानिनु सुरक्षा निकायकै अहिलेका बालवाला अथवा भूतपूर्वहरू सबैको लागि फाइदा हो।
हो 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 हो
सुरक्षा निकाय भनेको तपाईँ हाम्रो आम जनताको करबाट चल्छ।
हो
यो त्यहाँ सुरक्षा निकायका हाकिम साहबहरूको मात्रै त्यो सङ्गठन होइन, आम नेपाली जनताको सङ्गठन हो।
हो
यति कुरा स्थापित गर्न यो सरकारले सक्दैन भने त्यो दुई तिहाईको अपमान हो।
हो। अब हेर्नु, अब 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 सुन्नुहोस् न, अहिले अब
मैले के भनिरहेको छैन भने ड्युटीमा खटिएर आफ्नो दायित्व पुरा गरिरहेका सुरक्षाकर्मीहरूलाई चाहिँ फेरि बलिको बोको बनाउनुपर्छ हामीले भनिरहेका छैनौँ।
अहिले त्यहाँ पनि यस्तो छ अप्ठ्यारो
तथापि सुरक्षा निकायभित्रको विकृति अन्त गरेनौँ भने सबभन्दा बढी भिक्टिम उनीहरू नै हुन्छन्।
हो। सबभन्दा ठुलो समस्या चाहिँ कहाँनिर पर्यो भने यत्रो भुसको आगो जस्तो देश जलिसकेको रहेछ, तत्कालीन सरकारलाई केही थाहा पाएको रहन्छ, सुरक्षात्मक रणनीति केही रहन्छ, सिआइडी भनेको देशमा रहँदै रहन्छ। यत्रो कुरा हुने भइसक्दाखेरि पनि सरकार त सुतेर आनन्द छ बजार छ पहिलाको सरकार। अब त्यत्रा विद्यार्थीले स्कुल ड्रेसमा डाकेर त्यहाँ सिंहदरबार के अरे संसद भवनमा चाहिँ नि हम्फालेर आगो लाउन जाने अवस्था आइसक्दाखेरि पनि सरकारलाई अत्तो पत्तो रहन्छ। त्यो अवस्थामा प्रहरीले के गर्ने भनेदेखि त्यहाँ सार्वजनिक सम्पत्ति जोगाउने कि के गर्ने भन्ने चुनौती पक्कै भयो होला। त्यो भएको आधारमा उनीहरूले अन्धाधुन्द गोली चलाए। गोली चलाउँदा खुट्टा मुनितिर चलाउने भने चाहिँ पर्खाल उक्लिया मान्छेलाई त खुट्टा हान्दा नि टाउका लाग्ने अवस्था देखिन्छ मैले हेर्दाखेरि है। त्यसैले हामीले यसलाई सन्तुलित रूपमा सोच्नुपर्छ। मलाई त के लाग्छ भने त्यो बेलाको सरकारले जसरी देशलाई चाहिँ एउटा आफ्नो नियन्त्रणमा, पकडमा, सुशासनको पक्षमा राखेर देशलाई चाहिँ एउटा मजबुत एउटा उसमा राख्न सकेका रहन्छ, त्यसको परिणाम हामीले अकल्पनीय देख्नु पर्यो र त्यसकोमा पनि स्कुलको विद्यार्थीहरूलाई चाहिँ के छ त्यसरी पहिल्यै डाकेको, तुरुन्तै डाकेको त होइन नि त, डाकेको कुरा पनि सरकार बेखबर, अनि जसले डाक्यो त्यसले जुन काम गर्यो, जसरी चाहिँ त्यो संसद जल्न जलाउनुको लागि प्रयोग गर्यो, त्यो पनि बडो दुर्भाग्य कुरा हो।
अब हाम्रो प्रश्नले चाहेको के हो भने यस्तो प्रवृत्तिको पुनरावृत्ति नहोस्।
हो, त्यो सही कुरा हो।
हाम्रो प्रश्नले चाहेको त्यति नै हो। त्यसका निमित्त समस्याको जरो खोतलेर पहिला सतहमा ल्याउनु पर्यो अनि समाधान खोज्नु पर्यो।
हो
समस्याको जरोलाई यथावत राखेर सुरक्षा निकाय हो अथवा कर्मचारी हो, उसले ए बाबा कर्मचारीको गलतलाई कारवाही गर्दा असल कर्मचारीले किन विरोध गर्ने?
हो हो नि, हो नि।
गलतलाई कारवाही गर्दा असलहरूले विरोध गर्छ भने सब मतियार रहेछन् भन्ने बुझ्नुपर्छ पर्दैन?
ल तपाईँले सोच्नुहोस् न, ल गऱ्यो नि, अब तपाईँ हामीले के गर्न सक्छौँ? सक्छौँ के गर्न?
हामीले त आवाज उठाउन सक्छौँ, खबरदारी गर्न सक्छौँ, निगरानी गर्न सक्छौँ, सरकारलाई बल दिन सक्छौँ।
आवाज उठाउनु, त्यो अहिले आवाज उठाउनु, त्यो आवाज हेर्नुहोस्, एउटा कुरा तपाईँलाई बताउँछु, तपाईँले
यदि सरकार एउटा सिडिओलाई आवश्यक अनुसार पक्राउ गरेर कानुनी कारवाहीमा लाँदाखेरि डराएर पछाडि हटेको हो भने यो सरकारले जनताको दुई तिहाईको मतलाई अपमान गरिरहेको छ भने बुझ्नुपर्छ।
हो भने भन्न साथ हाइपोथेटिकल कुरा हुन्छ, त्यता नजाउँ। म तपाईँलाई बताउँछु, मलाई सधैँभरि के लाग्छ भने पञ्चायतको टाइममा र अहिलेको टाइममा म एउटा ठुलो अन्तर देख्छु क्या। पञ्चायतको टाइममा सरकारको कान हुन्थ्यो, नबोल है नबोल, बोल्न हुँदैन, भित्ताको नि कान हुन्छ भन्थे, हो। तपाईँलाई कति अनुभव छ पञ्चायतमा, नबोलै।
हो छ।
अहिले प्रजातन्त्र आएपछि भन्नुहोस् या लोकतन्त्र आएपछि या गणतन्त्रपछि आएपछि बोल्न जसले जति बोले पनि बोल, तर सुन्ने कोही छैन, कसैको कान छैन, कान कसैले ट्याप होइन। तर ल तपाईँ बताउनुहोस् त, कति कति कुराहरू सरकारले लेखमा आउँछ, कति कुरा पब्लिकले दिन्छ, कहिले सरकारले सुन्छ, सुन्दै सुन्, त्यही नसुनेको त्यही नबुझेको परिणाम स्वरूप त्यस हो यो दुइटै गलत थियो, दुइटै गलत थियो।
कुन चाहिँ उचित, कुन चाहिँ उचित त? हिजो बोल्दै नबोल भित्ताको कान छ उचित कि असल के हो?
किनभने पञ्चायतको टाइममा तपाईँको बोल्नै दिँदैन थियो, किन भित्ताको कान हुन्छ नबोल भन्थे, त्यो पनि ए बाबा बोल्नै नपाउनु।
हो गलत,
फेरि अहिले जुन किसिमको बोल्ने चाहिँ छ, कसो कान कसैको छैन, बोलेर पनि के हुन्छ के, अनि त्यसको परिणाम के हुन्छ भने सोसल मिडियामा यति फोहोर गाली गरेर कुण्ठा बोकेर मान्छेहरूले कुरा गर्छ।
कान कसैको छैन, त्यो दुवै गलत भने सही के त? अब
कुण्ठा कुन हो त, कुण्ठा भनेको त्यही त हो, परिणाम केही दिँदैन।
त्यो पनि के छ, आफैमा कमजोर भइरहेछ फेरि, त्यसले पनि परिणाम ल्याउँदैन फेरि, होइन?
त्यस कारण मैले अहिले तपाईँलाई भन्न खोजेको कुरा के छ भनेदेखि हेर्नुहोस्, अहिले हामीले जुन काम सुरु भएको छ, सुरुमै हामीले चाहिँ नि उनीहरूलाई यो चाहिँ शङ्काको सुविधा हामीले दिउँ, यसमाथि
त्यो तर आधार मजबुत बनाउनका निमित्त निगरानी र खबरदारी गरौँ हुन्छ।
सम्पूर्ण रूपमा यसमाथि विश्वास भर गर्ने कुरा होइन, तर हामीले उम्रिने पाएको छैन बिरुवालाई अब फलै दिन्छ कि दिँदैन भनेर हामीले हेरेर लाग्यौँ र त्यहाँ चाहिँ गरेर लाग्यो त बर्बाद हुन्छ।
हस्। होइन होइन, फल दिँदैन भन्ने होइन, फल दिने बनाऊ, मल पानी हालौँ।
फल दिन्छ दिन्छ दिन्छ, दिनुपर्छ, दिएन भने नदिने छाँटकाँट देखियो भने त्यो बेलामा खबरदारी गरौँ।
होइन होइन, अब फल रोपेको छ दिइहाल्छ भनेर चुप लाएर बस्नु त कहाँ दिन्छ त?
त्यो काम होइन।
मल पानी राखौँ, पानी हालौँ,
मलाई त्यसमाथि नि एउटा कुरा के चाहिँ छ भने अब अहिले राजेन्द्र कुमार भण्डारी मलाई लाग्छ मेरै उमेरका झन्डै 80 वर्ष चाहिँ हुनुभयो उहाँ।
गोडमेल गरौँ भनेको
उहाँको स्वास्थ्य के छ कसो छ, मलाई लाग्छ यो जिम्मेवारी उहाँले आफ्नो स्वास्थ्य राम्रो भएकै कारणबाट राष्ट्रप्रति एउटा चाहिँ दिनुभयो होला।
लिनुभयो होला।
किनभने उहाँ चाहिँ सधैँ बिहान बिहान हिँड्ने मान्छे, आध्यात्मिक सोचको मान्छे, स्वस्थ उहाँको जीवन होला। अहिले त नभेटे पनि मैले धेरै भयो, तर त्यसले गर्दाखेरि यो मान्छेले मर्ने बेलामा मर्न त म पनि मर्नुपर्छ, तर के छ भने थेक्छ क्या, छोडिदिन्छ कि कुनै।
होइन, उहाँले त राम्रो गर्नु होला, तर
म राजेन्द्र प्रसाद कुमार भण्डारीलाई यही चाहिँ कार्यक्रमबाट भन्छु, कहीँ कतै कुनै किसिमको प्रेसर आएर गर्नु भने कहीँ नझुक्नुहोस्, त्यो बेला चटक्कै जे कार्ड पऱ्यो तपाईँलाई त्यही कार्ड हेरेर राजीनामा गरेर योबाट अलग हुनुहोस्। म यही कार्यक्रमबाट भन्न चाहन्छु।
हुन्छ ल ल, भण्डारी आयोगको यो आउने अनुसन्धान प्रतिवेदन निष्पक्ष होस्, पारदर्शी होस्, यहाँ कसैको दबाब छैन भन्ने कुरा स्थापित हुन, प्रक्रिया पनि स्पष्ट हुनु पर्ला र यो आयोगले दिने प्रतिवेदन नेपालको भ्रष्टाचार अन्त्यका निमित्त, नियन्त्रण नियमनका न्यूनीकरणका निमित्त एउटा कोसे ढुङ्गा साबित होस्।
हो हो होस्, हो हो एउटा युनिक बनोस्, साबित होस्।
शुभेच्छा।
धन्यवाद।
तपाईँहरू जस्तो व्यक्तिहरूले पनि यसमा योगदान गर्नुहोस्। समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो तत्तातो विषयमा बोल्ने मौका दिनुभयो एभ्री टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हस्, व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हवस् त, नमस्कार।